दर्शकवृन्द, केही दिनदेखि जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले यतिखेर स्कुल बसहरू चेकिङ गरिरहेको छ र आज स्कुल बस मात्रै होइन, बसभित्र मानिसहरू विद्यार्थीहरूलाई खचाखच भेडा बाख्रा झैँ हुलेर लिएर हिँड्ने बसहरूलाई कारबाही पनि गरिरहेको छ। स्कुल बसहरूलाई भने मापसे चेकिङ पनि गरिरहेको छ। तपाईँलाई आज यही विषयमा हामी आजको यो भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शकवृन्द, यो चाहिँ नदीपुरबाट तपाईँहरू बिचमा यो भिडियो सामग्री लिएर उपस्थित भएका छौँ। कृपया अबको भिडियो पुरा हेर्नुहोला। No alcohol. New Galaxy school हो, विद्यार्थी टनाटन छन् त।
दाजु यसो खोल्नु त, आउँ है भित्र। हेलो नमस्ते, गुड मर्निङ।
अलि अगाडि जाऊँ, अगाडि अगाडि।
यो बिचमा बाबुहरू आफै उभिन खोजेर हो कि कहाँ बसाल्नुहुन्छ भन्नु त, कहाँ बसाल्नुहुन्छ देखाइदिनु त, सिट बस्ने ठाउँ हेर्नु त। अब यहाँ तिनजना छँदैछ, तिनजना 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 तिनजना, पछाडि धेरै छ, यता तिनजना तिनजना, 1 2 3, त्यो सिटमा त चारजना बस्नु भएको छ।
खाँचो नमिलेर होला गुरु, खाँचो नमिलेर होला।
बढी छ, बढी छ हेर्नु त। त्यस्तै गरेर अब यहाँ हेर्नु, यो अगाडि यो सिट होइन नि त, यो यहाँ पनि राख्ने होइन।
भाइ गुरु जहिले यसरी नै ल्याउनुहुन्छ खाँदी खाँदी?
कति वर्ष हुनुभयो? How old are you? 14,
कतिजना जति ल्याउनुहुन्छ एक दिन एकचोटि ल्याउँदा?
12। अब यहाँ त 12 वर्षभन्दा माथिको पनि थुप्रै हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ।
यहाँ त खाँदी खाँदी ल्याउनु भएको त।
है यहाँ त 1 2 3 4 5 6 जना त अलरेडी हुनुहुन्छ पछाडि। बच्चा बाबुहरू उभिएर हिँडिरहनु परेको छ है। यहाँ चारजना बस्नु भएको छ। सधैँ यसरी नै हो जाने बाबु? कहिलेकाहीँ हो? यो चाहिँ भएन, बढी राखेर हिँड्नु भएको छ है, यसरी हिँड्न मिल्दैन। तपाईँलाई थाहा छ कि छैन? 12 वर्षभन्दा कम उमेरको हो भने यो दुईवटा सिटमा तिनजना राख्न पाउँछ तपाईँहरूले, तर 12 वर्षभन्दा माथिको हो भने त पाएन नि त। ऊ 12को छ होइन, उहाँ 12 हो भने चाहिँ अब दुईवटा मात्रै राख्नु पर्यो। अब यो सिटमा ऊ यी तिनैजना 12 वर्षको छ, यसरी राखेर हिँड्न मिलेन है। यो त तपाईँहरूले उहाँहरूको हेर्नु त, यस्तो बच्चाहरूलाई उभ्याएर यसरी यहाँ बोनेटमाथि राख्नु भएको छ, बोनेटमाथि राख्नु मिल्दैन, प्रोपर सिटमा राख्ने हो है। यो तपाईँहरूले चाहिँ यो स्कुल बस सञ्चालन निर्देशिका 2074को चाहिँ तपाईँहरूले भायोलेट गर्नुभएको छ, त्यही अनुसार
कसरी गराउनु दिनमा नियमित कसरी गर्नु?
यसमा यस्तो छ, अब यो स्कुल बसहरूको अलिकति अनुगमन हामीले चाहिँ तीव्र बनाएका हौँ केही समय अगाडिदेखि नै। अब यो साउन लागे यता पनि हामीले अलिकति तीव्रता दिएको अवस्था चाहिँ हो। सुरुवाती चरणमा हामीले चाहिँ अलिकति अनुगमन गर्ने हाम्रो आफ्नै लेभलबाट, त्यसपछि कारवाही गर्ने छोड्ने किसिमको गरेका थियौँ हामीले। तर त्यसले पनि अब यो विद्यार्थी चाहिँ अत्याधिक सङ्ख्यामा बोक्ने जुन क्रम छ यो नरोकिसकेपछि हामीले चाहिँ अलिकति यसलाई अवेरनेसको हिसाबले पनि लानुपर्छ, जानकारीमूलक गराउने किसिमले पनि लानुपर्छ भन्ने हिसाबले हामी चाहिँ यसलाई चाहिँ 3-4 दिन अगाडिदेखि चाहिँ अब एउटा अभियान जस्तो पनि हामी सुरु गरेका छौँ। त्यसमा चाहिँ मूलतः हामीले अहिले तत्काल दुईवटा कुरालाई चाहिँ फोकस गरेका छौँ। एउटा चाहिँ यो सिट क्षमताभन्दा बढी विद्यार्थी राखेर जुन विद्यार्थी ट्राभल गराउने कुरा छ यो चाहिँ मिल्दैन। यो स्कुल बस सञ्चालन सम्बन्धी निर्देशिका जुन 2074 छ त्यसले पनि यसलाई चाहिँ निषेध गरेको अवस्था चाहिँ छ। त्यसले के भन्छ भने यो स्कुल बसहरूमा 12 वर्षभन्दा तलको विद्यार्थी छ भने दुईवटा सिटमा 3जना राख्ने गरिकन चलाउन मिल्छ। 12 वर्ष वा त्योभन्दा बढी छ भने चाहिँ एउटा सिटमा एकजना मात्रै राख्ने गरी चाहिँ चलाउनुपर्छ भन्ने कुराहरू छ। र आज अनुगमनको क्रममा अन्य स्कुल बसहरूमा त्यति साह्रो यो बढिराखेको अवस्था भेटिएन, तर एउटा यो प्रतिभा स्कुलको एउटा चाहिँ प्रतिभा बोर्डिङको एउटा बसमा चाहिँ अलिकति सङ्ख्या बढी नै राखेको भेटियो। त्यसको चाहिँ चालक बाहेक 50 सिट चाहिँ क्षमता रहेछ। त्यसमा चाहिँ करिब करिब सबै गरेर 65-70 जनाभन्दा बढी, यसमा चाहिँ फेरि 12 वर्षभन्दा माथिको पनि हुनुहुन्छ। त्यो हिसाबले चाहिँ उहाँहरूले धेरै नै सङ्ख्यामा राखेको हिसाबले हामीले कारवाही चाहिँ गरेका छौँ। सँगसँगै हामीले फेरि आज यो मापसे पनि चेकिङ पनि गऱ्यौँ। कतिपय हामीले पछिल्लो समय बिहानमा चलाउने सवारी चालकहरूले चाहिँ मापसे गरेर पनि चलाउने अवस्था हुन्छ अथवा अल्कोहलको इन्फ्लुएन्समै चलाउने हुन्छ भनिसकेपछि हामीले त्यसलाई पनि चेक जाँच गऱ्यौँ आज। तर अब मापसे गरेको अवस्था चाहिँ भेटिएको छैन, यो एउटा पोजिटिभ छ हामी मानौँ। त्यस्तै गरेर हामीले चाहिँ यो स्पिड लिमिटको एउटा स्टिकर पनि तयार गरेका थियौँ, त्यो चाहिँ टाँस गरेका छौँ। स्कुल बसहरूले कुनै पनि हालतमा 40 किलोमिटरभन्दा माथिको गतिमा गएर चलाउनु चाहिँ मिल्दैन। त्यो हिसाबले हामी 40 किलोमिटर गति भन्ने खालको एउटा चाहिँ स्टिकर पनि तयार गरेका थियौँ, त्यो पनि हामीले आज टाँस गरेका छौँ। करिब करिब आज 20-25वटा जस्तो गाडीमा चाहिँ हामी चेक जाँच गऱ्यौँ, सबैमा स्टिकर टाँस गऱ्यौँ। एउटामा चाहिँ अलिकति बढी विद्यार्थी राखेको अवस्था चाहिँ पाइयो। कारवाही चाहिँ के हुन्छ भनेर जानकारी कारवाही हामीले चाहिँ यो सिट क्षमताभन्दा बढी यात्रु राखेर चलाएको शीर्षकमा हामी उहाँहरूलाई चाहिँ चिट इस्यु गरिसकेका छौँ। र सँगसँगै हामीले चालक जो हुनुहुन्छ उहाँलाई चाहिँ हामी एउटा मेसेज चाहिँ उहाँहरूको जुन स्कुल प्रशासन हुनुहुन्छ उहाँसम्म पुर्याउने गरी पनि हामीले पठाएका छौँ। एक दुईवटा गाडीहरूको यो रङ पनि जुन पहेँलो हुनुपर्ने भन्ने छ, त्यो पहेँलो नभएको अवस्था पनि पाइयो। उहाँहरूलाई चाहिँ हामीले सम्बन्धित तपाईँको चाहिँ प्रशासनमा गएर चाहिँ यो पहेँलो बनाउनु पर्ने मापदण्ड छ भन्ने कुरा भएको छ, अन्यथा ट्राफिकले चाहिँ नेक्स्ट टाइम भेट्यो भने चाहिँ आवश्यक कारवाहीको लागि यातायात कार्यालय पठाउँछ भनेर चाहिँ मेसेज पठाएको छ भनेर पनि रिले गर्ने गरी चाहिँ हामीले उहाँहरूलाई चाहिँ भनेका छौँ। र जुन बढी यात्रु बोकेको भेटिएको छ, जुन बढी प्यासेन्जर बोकेको
स्कुल बसको रङ
सरी रङ यो अनुसार ठिकै छ, तर अब स्कुल बसको भएपछि कलर चाहिँ पाउँदैन नि। गुरु, यो तपाईँले भन्दा पनि तपाईँको स्कुल प्रशासनलाई भन्नु है, यो तपाईँहरूको यो जति पनि स्कुल बसहरूको सम्बन्धित गाडीहरू हुन्छ नि विद्यार्थी बोक्ने, त्यो चाहिँ पहेँलो रङमा हुनुपर्छ है।
पहेँलो कलर
त्यो थाहा छ कि छैन तपाईँलाई? थाहा छ नि। अब तपाईँलाई थाहा भएर मात्रै भएन, तपाईँको आफ्नो प्रशासनमा भन्नुपर्छ त्यो पछाडि गाडी आइरहेको पहेँलो छ होइन, पहेँलो हुनुपर्छ है। अब तपाईँहरू अहिले एकचोटिलाई पनि अब ठिक छ, त्यो मेसेज तपाईँको प्रशासनसम्म पुऱ्याउनु होला, त्यो भनेर छोडेको छौँ होइन। विद्यार्थी एउटा स्टिकर चाहिँ टाँस्नु सानो होला, एउटा स्टिकर चाहिँ टाँस्छौँ हामी 40 किलोमिटरभन्दा बढी
देख्लाई
तपाईँको लाइसेन्स तपाईँको लाइसेन्स त आउनु बिल कहाँ छ?
लाइसेन्स त्यहाँ हो नि त हजुरको। मापसे चेक गराउनु भएको
यता लाग्नु त बिल छ कि छैन हेरौँ। यता फु गरिदिनु,
लाइसेन्स त अब रिन्यू गर्न देखाएको
यता फु गर्नु त।
यता मापसे यता हेर्नु त फु गर्नुहोस् यता।
No alcohol.
Renew paper कहाँ छ त? त्यसको रिन्यू पेपर
यहाँ लेखेको छ कि सर, यो उहाँहरू त्यो चिज हराउँछ अनि पाइँदैन, अब पासपोर्टमा पनि आउँदैन।
जाँच पास मात्र भयो, बिल बुक रहेन फेरि।
होइन, बिल बुक त रिन्यू गर्न दिएको पाउनु, म फोन गर्छु कताको मोबाइल
खै त हजुरको साथमा त बोक्नु पऱ्यो नि त हजुरले, परेन र।
बिल बुकको फोटोकपी गरेर बोक्नु पऱ्यो कि सर?
हुँदैन। रिन्यू गरेको जाँच पास पुरा म त्यो एकाउन्टेन्टले राखेको छु कि भनेर फोन गर्न लागेँ।
कतिजना बोक्नु भएको छ मान्छेहरू त?
म्याडम कस्तो खोल्नु त? नमस्ते, आराम हुनुहुन्छ? ल ठिक छ। ल विद्यार्थी त्यति धेरै त देखिएन। गुरु
होइन सर, बिल बुक छ नभएको होइन, नयाँ गाडी हो, अस्ति रिन्यू गरेको छु कि मैले।
कतिमा पढ्नुहुन्छ खै? युकेजीमा हो? भेरी गुड, धेरै पढ्नुपर्छ है गुरु। तपाईँ